नेपाल मगर सङ्घ गणतन्त्र कोरिया केही बुसानको पहिलाको अध्यक्ष भनौँ होइन, कोरियादेखि आएको हालचालै एक वर्ष पनि भएको छैन। हामी सबै कोरियादेखि फर्केका साथीहरू हौँ। हामीले कोरियामा रहँदाखेरि तपाईँको विशेष गरेर आफ्नो भाषा संस्कृति संरक्षण र प्रवर्धन गर्नका लागि अनि कोरियामा रहेका सम्पूर्ण मगर लगायत गैर मगर सम्पूर्ण नेपालीहरूलाई दुःख पर्दाखेरिको लागि तपाईँले एकजुट भएर कसो सहयोग गर्ने भन्ने विषयमा खोलेको सङ्गठन हो मगर सङ्घ होइन। त्यो सिलसिला हामीले हरेक साल भनौँ र विविध किसिमका साङ्गीतिक कार्यक्रमहरू सामाजिक उद्देश्य, विशुद्ध सामाजिक उद्देश्यको लागि यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्ने गर्थ्यौँ हरेक साल भनौँ। यस्तै योभन्दा पहिला पनि हामीले लगभग कति वर्ष अगाडि, 3 वर्ष अगाडि यस्तै कार्यक्रम गरेर हामीले त्यो गरेका थियौँ।
17मा भागले।
त्यसै गरी अहिले पनि हामीले यो गएको सालमा हामीले यो कार्यक्रम विशुद्ध तपाईँको राष्ट्रिय आविष्कार केन्द्र सहयोगार्थ भनेर झोरले भाग दुई भन्ने कार्यक्रम आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा जति हाम्रो त्यो रकम सङ्कलन भएको थियो त्यो खर्च कटाएर बाँकी रहेको रकम हामीले यो आज हस्तान्तरण गर्दैछौँ। खास हाम्रो उद्देश्य महावीर पुन सरलाई नै भेटेर हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो, तर उहाँको व्यस्तताले गर्दाखेरि उहाँलाई भेट्न हामी असमर्थ भएका छौँ। आज यही आविष्कार केन्द्रकै एमडी सर झा सर होइन, झा सरसँग हामी गरेर हस्तान्तरण गर्न गइरहेका छौँ।
हजुर,
यसलाई सहर्ष स्वीकार गरिदिनु होला।
ल फोटो खिचाउँ त्यहाँ फेरि।
दिदी अलि अगाडि
सर्वप्रथम नमस्कार। नेपाल मगर सङ्घ दक्षिण कोरिया किमे बुसान शाखाबाट पाल्नुभएका सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ म फर्स्ट अफ अल राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुन सरको तर्फबाट, साथै मेरो तर्फबाट र सम्पूर्ण साथीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको जुन हामी आविष्कार केन्द्रप्रति र महावीर पुन सरप्रति जुन माया ममता देखाएर यहाँहरूले जुन हाम्रो आविष्कार केन्द्रलाई सम्झिएर आज देश बाहिर रहेर पनि यत्रो रकम सङ्कलन गरेर जुन हामीलाई एउटा सहयोग गर्नुभयो, त्यसको लागि हामी सम्पूर्ण परिवारको तर्फबाट यहाँ बुसान शाखालाई धेरै धेरै धन्यवाद तथा नमन गर्न चाहन्छु। र किनभने यो अर्गनाइजेसन भनेकै यहाँहरू आम नेपालीहरू जुन देशभित्र रहेका र देश बाहिर रहेका नेपालीहरूको यो सानो सानो डोनेसनबाटै चल्ने अर्गनाइजेसन हो। र महावीर पुन सरले आज आफ्नो जुन एउटा कर्मक्षेत्र यसलाई बनाएर जुन एउटा नेपाल र नेपालीको लागि र राष्ट्रको अर्थतन्त्रमा केही उत्थान होस् भन्ने हिसाबले जुन कार्य गरिरहनु भएको छ, यहाँहरूले जुन त्यो कार्यलाई सम्झिएर होइन हाम्रो कदमहरूको लागि मूल्याङ्कन गरेर आज जुन यो पैसा उठाएर हामीलाई जुन दिनुभएको छ, पक्का पनि यहाँहरूले जुन दिनुभएको यो रकमहरू हामी सही सदुपयोग गर्नेछौँ। आम नेपालीहरू जो यो आविष्कार केन्द्रप्रति अलिक उत्सुक छन् र उहाँहरूले जुन एउटा प्लेटफर्म पाइरहनु भएको छैन, उहाँहरूलाई यो रकमले आफ्नो एउटा आविष्कारको कदममा ठुलो सहयोग पुग्नेछ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र पक्का पनि यसको सही सदुपयोग हुनेछ र देशले पक्का पनि राम्रा राम्रा एन्टरप्रेनरहरू, सानो सानो व्यापारीहरू र आम नेपालीले ठुलो यसबाट लाभान्वित हुन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र पुनः एकपटक यहाँहरूको जुन हामीप्रतिको माया र नेपालीप्रतिको माया र जुन विदेशमा रहेर पनि देखाउनु भएको एउटा सद्भावको लागि म महावीर पुन सरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म यहाँको जेनरल म्यानेजर सञ्जय झाको तर्फबाट र सम्पूर्ण हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको सम्पूर्ण परिवारको तर्फबाट यहाँ सम्पूर्ण यहाँ जुन हाम्रो नेपाल मगर सङ्घ गणतन्त्र कोरिया बुसान शाखामा रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यहाँहरूलाई हामीलाई सम्झिनु हुनेछ भन्ने आशा राख्दै पुनः एकपटक म यहाँहरूलाई यहाँको बसाइ राम्रो होस्, एकदम स्वास्थ्य होस् र सधैँ भगवान् पशुपतिनाथले यहाँहरूको रक्षा गरून् भन्ने एउटा सोच गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब एउटा त्यो चेक र अनि।